यदि यस्तो खालको समस्या देखा पर्छ कुनै शिशुमा भने कुनै एउटा म्याक्सिलोफेसियल डक्टरका डेन्टिस्टकोमा गएर सल्लाह लिइहाल्ने कि त्योभन्दा पनि स्पेसिफाइड कुनै?
अब यो जस्तो छ फेसियल नर्भको जुन चाहिँ छ हैन, यसमा कुनै कारणले गर्दाखेरि अरू मेडिकल कारणहरूले गर्दाखेरि हो भने मिल्यो हैन है।
हजुर।
तर अनुहारकै कुरामा हुँदाखेरि हामीले प्रायः जस्तो चाहिँ अब के कारणले गर्दाखेरि हो भन्ने एउटा खोज्नुपर्ने हुन्छ। अब बच्चा जब जन्मिसकेपछि त्यो देख्न थाल्यो भने I think फर्स्टमा त बच्चा is in care with your neonatologist हैन।
okay.
नियोनेटोलोजिस्टले सबै कुराहरू बुझ्छन् हैन, अनि उहाँले एउटा रिफर गरिदिनुहुन्छ। किनभने यो अब हाम्रो नेपालमा पनि चलन आइसकेका छन् हैन, because हामीले नियोनेटोलोजिस्ट भन्छ, पेडियाट्रिसियन मात्रै नभनेर हामीले नियोनेटोलोजिस्ट भन्छ, जुन चाहिँ नवजात शिशुहरूलाई हैन उहाँहरूले हेर्नुहुन्छ हैन।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ I think that would be better. किनभने यो स्टेप, किनभने हामीले कुनै पनि एउटा मेडिकल फिल्डमा गर्दाखेरि रिफरल सिस्टम हुनुपर्ने हुन्छ हैन। मैले अघि भनेको जस्तै हाम्रो दायरामा त हामी बस्नु पर्यो नि त हैन है।
हो हो।
त्यो दायरामा बस्दाखेरि सबसे राम्रो के हुने भयो, पेसेन्टलाई राम्रो हुने, नागरिकलाई राम्रो हुने भयो, अनि we want that one कुरा त्यही हो।
okay. डाक्टर साहब, यो हुँदा बाहिरबाट अथवा यो फेस मात्र तानिने होइन कि भित्र तालुमा पनि केही समस्या आउन सक्छ, त्यहाँ पनि कुनै चिरेको अथवा क्र्याक भएको, सही अलाइन नभएको तालु पनि हुनसक्छ।
ओके,
यो तालु पनि करेक्टिभ अथवा त्यसलाई सुधार्न सकिन्छ?
सकिन्छ हैन। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि क्लेफ्ट प्यालेट भन्छौँ हैन। अघि हामीले फेसियल पल्सीको कुरा गऱ्यौँ, सँगसँगै तपाईँको ओठ पनि काटिएको छ भने हामीले त्यसलाई क्लेफ्ट लिप भन्छौँ हैन।
ओके।
त्यो क्लेफ्ट लिप भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि ओठ नजोडेको भयो हैन। अब यही जुन चाहिँ फर्स्ट ट्राइमेस्टरको नै कुरा गर्दाखेरि बनिँदै जाँदाखेरि अन्डा र बिउरोबाट बनिँदै जाँदाखेरि यिनीहरू तपाईँको डिफ्रेन्ट प्रोसेसेसहरू आएर जोडिने हुन्छ हैन। दायाँ र बायाँको दुईटा हुने भयो नि त, बाइल्याटरल। त्यो दायाँ र बायाँको आएर जोडिँदाखेरि बिचको भाग नजोडेको भएकोले गर्दाखेरि तपाईँको क्लेफ्ट हुने हो, जुन चाहिँ हामीले चिरेको भन्छौँ हैन। तालु पनि त्यस्तै हो हैन, तपाईँको बिचको दुईटाको भाग आएर जोडिनु पर्यो, त्यो नजोडिँदाखेरि तपाईँको यो छेद आउने हो हैन। त्यसमा समाधान छ हैन, गर्न सकिन्छ हैन। That is अहिले हाम्रो नेपालमा त धेरै नै, किनभने यो क्लेफ्ट लिप र प्यालेटको तपाईँको वर्ल्ड वाइड नै एउटा अर्गनाइजेसनहरू छ हैन, जुन चाहिँ इन्टरप्लास्ट छ, एउटा स्माइल ट्रेन छ हैन है। यसमा चाहिँ धेरै भनौँ न उहाँहरूले डोनेट गरेर हैन, यसमा उयो गरेर स्पेसली हाम्रो साउथ इस्ट एसियामा धेरै भएकोले गर्दाखेरि उहाँहरूले यसमा हेरिराख्नु भएको छ र most of the surgeries are free हैन।
Okay, great.
यसको लागि हैन हाम्रो फ्री छ, जुन चाहिँ स्पेसलाइज सेन्टर्सहरू छ नेपालमा पनि हैन, तिनीहरूले फ्री गरिदिन्छ हैन। किनभने यो तपाईँको क्लेफ्ट लिप र प्यालेटको सर्जरी चाहिँ प्रायः जस्तो फ्री नै हुन्छ, इन्टरनेसनली नै उयो गरेर हैन। त्यहाँ डोनेसन्स हैन, अब त्यो चल्नु पऱ्यो, तर it is free गरिन्छ।
Okay, great doctor साहब, यो त धेरै खुसी लाग्यो सुनेर र यो सक्दो हाम्रो सबै श्रोताहरूबाट पनि सक्दो सबैजना पुगोस् कि यस्ता कुनै समस्या छ भने यसको निःशुल्क समाधान पनि छ हाम्रो देशमा।
हो, उपचार पनि हुन्छ। हजुर हजुर हजुर
डाक्टर साहब, मैले अलिकति ध्यान आकर्षण, किनकि हामी मुखको यो गडबडीमा कुरा गर्दैछौँ।
हो हजुर,
हुन त यो गडबडी धेरै कम्प्लिकेटेड होइन, धेरैजनाको अनुहारमा सुहाउँछ पनि जब एउटा दाँत टेढो निस्किन्छ अथवा एकअर्कालाई ओभरल्याप गरिदिन्छन् होइन, त्यो सिधै अलाइन नभएर अलिकति टेढो मेढो भएर पनि धेरैजनाको दाँत बनावट हुन्छ।
पाङ्गोटिङ्गो हुन्छ। हो।
यो टेढो अथवा ओभरल्याप गर्ने यो चाहिँ एक्ज्याक्टली हाम्रो स्ट्रक्चरमा भइकिन हो डाक्टर साहब?
अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको to put things in a simple way हैन, यो रुममा भनौँ न, यो रुममा हामी दुईजना बसेका छौँ, कम्फर्टेबल छौँ हैन, खुट्टा पनि तन्काउन सक्छौँ, हात पनि तन्काउन सक्छौँ, it's easy हैन, हामी निसासेको जस्तो पनि लागेको छैन। तर यही रुममा हैन अर्को 25 जना हालिदियो भने के हुन्छ ल भन्नुहोस् हैन। हैन, हामी निसासिन्छौँ नि त हैन है, हामी चल्ने ठाउँ पनि हुँदैनौँ हैन, अलिकति कुनामा गएर ठोकिन्छ, दुख्छ हैन, अरू कोही मान्छे आउन खोज्यो भने झनै गाह्रो हुन्छ। सो त्यही कुरा एउटा स्पेसिफाइड ठाउँमा तपाईँको जति हुनुपर्ने त्योभन्दा बढी भयो भने अभियसली ऊ त एडजस्ट गरेर बस्न खोज्छ नि त। सो त्यसले गर्दाखेरि यो बाङ्गो टिङ्गो आउने कारण त्यो हो होइन। अब जेनेटिकली हेर्दाखेरि के हुन्छ होइन, म मेरो बाउको दाँत लिएर आएँ, जेनेटिकली पास अन भयो, तर मेरो चिउडो जुन चाहिँ छ, हड्डी छ, मेरो ममको छ अरे होइन।
ओके।
भनेपछि अभियसली हामीले हेर्दाखेरि केटा र केटीमा त त्यो साइजको डिफ्रेन्स त अलिकति हुन्छ नि त होइन।
हुन्छ।
ममको चाहिँ मैले ज लिएर आएँ, ड्याडको चाहिँ मैले दाँत लिएर आएँ होइन। भनेपछि ड्याडको दाँत ठुल्ठुलो छ, आमाको ज सानो छ, अनि त्यसमा त एडजस्ट हुन सकेन नि त, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ होइन। अब जस्तो बुद्धिबङ्गराको हामीले कुरा गर्दाखेरि बुद्धिबङ्गरा चाहिँ किन अड्केर बस्छ त, प्रायः सबैको छ नि त होइन।
हो हो।
तर बुद्धिबङ्गरा भनेको बङ्गरा हाम्रो के कामको लागि हो त, चपाउनुको लागि हो होइन। अब त्यो चपाउने कुरा नै हामीले आजकल छोडिसक्यौँ भने त्यसको के काम छ त? हाम्रो एपेन्डिक्स जस्तै हो, टन्सिल्स जस्तै हो, छ होइन, तर काम गर्दैन, दुःख मात्रै दिने हो होइन।
चाहिएको छैन।
एपेन्डिक्स पनि तपाईँको कुन दिन पेट दुख्छ त्यहाँदेखि चिर्नुपर्छ, हालिदिने हो। सिमिलरली यो बुद्धि बङ्गरा पनि त्यस्तै भयो होइन। तर यसको प्रब्लम के छ भन्दाखेरि हाम्रो जुन चाहिँ बाङ्गो टिङ्गो दाँत बसेको हुन्छ त्यसलाई हामीले सिधा बनाउनु, अब नेक्स्ट I think तपाईँले त्यही सोध्नुहुन्छ, मैले पहिला नै भनिदिइहालेँ होइन है।
म त्यसमा छिर्नु अगाडि डक्टर, एउटा कुनै व्यक्तिले डक्टर साहबकैमै आएर सिधै भेट्नुभन्दा कुनै कुनै ट्रेडिसनल अप्रोचेस पनि थियो क्या, हजुरलाई आफैले पनि दबाएर होइन, तातो पानी पनि मुखमा सेकेर हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट पुरानो ट्रेडिसनल रेमेडिजहरू पनि युज गर्नुहुन्थ्यो।
हजुर,
कि यो आफैले दबाएर पनि यो दाँतहरूलाई ठिक गर्न पार्न सकिन्छ?
एक हदमा सकिन्छ। कहिले भन्दाखेरि बच्चाको ग्रोइङ एजमा,
अच्छा, बच्चाकै ग्रोइङ एज भनेको
होइन। तपाईँ के हुन्छ भन्दाखेरि दाँत निक्ल्यो, नयाँ आयो होइन। सो तपाईँले अलिकति याद पनि गर्नुभएको होला नि, बच्चाको दुधे दाँत नझरिकन पछाडिबाट दाँत आउँछ होइन, पछाडिबाट अगाडिबाट, मोस्टली पछाडिबाट आउँछ होइन।
हो हो।
अनि हामीले त्यो दाँत निकालिसकेपछि हामीले एज अ डेन्टल सर्जन हामीले नै बच्चाहरूलाई भन्छौँ जिब्रोले ठेलिराख्नु है भनेर होइन।
ओके।
त्यसलाई हामीले डिरेक्सन दिएको कि ग्रोथ हुँदै गर्दा डिरेक्सन दिएको। अब बच्चाको जब ग्रोथ फुलफिल भइसक्छ होइन, कुनै हालतले पनि चेन्ज हुनेवाला छैन।
छैन।
त्यसको लागि चाहिँ हामीले म्यानुअली जबरजस्ती नै हामीले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ।
अब धेरै प्रयास गर्छन् मान्छेहरू, म पनि गर्थेँ डाक्टर साहब। मेरो पनि मेरो हजुरले भने चाहिँ हजुरआमाबाट मेरो आएको थियो, दाँत बाहिर निस्किने टेन्डेन्सी थियो, बच्चामा खुब दबाउँथ्यो, तर त्यस्तो पनि एफेक्ट आयो जस्तो लागेन, किनकि पोसिबली मैले 13-14 उमेरदेखि मैले त्यो प्रयास गर्न सुरु गरेँ।
आउँदैन।
तर हजुरको अनुसार चाहिँ बच्चामा 3-4 वर्ष हुँदाखेरि नै त्यो गऱ्यो भने त्यो राम्रै हो।
जस्तो 3-4 वर्षमा भन्दाखेरि 3-4 वर्षमा त आउँदैन हो होइन। पर्मानेन्ट दाँत जुन चाहिँ हुन्छ, दुधे दाँत तपाईँको 6 वर्षसम्म रहन्छ, अनि त्यसपछि क्रमबद्ध त्यो तपाईँको झर्दै जान्छ होइन। अब 6 वर्षमा अगाडिको दाँत आउने हो तल्लोपट्टिको होइन, लगभग भनौँ न गिभ अर टेक 2-3 महिना 4 महिना त्यसो गरेर। अब त्यति बेला चाहिँ तपाईँको भित्रबाट दाँत आइदियो बच्चाहरूको, अथवा त्यो दाँत हल्लेको थियो हामीले याद गरेनौँ र त्यो दाँत जम्यो र भित्रबाट अर्को दाँत आयो, किनभने आफ्नो क्रममा त आउने भयो दाँत। त्यो भित्रबाट आउँदाखेरि चाहिँ हामीले त्यो अगाडिको दुधे दाँत निकालेर बच्चाहरूलाई चाहिँ हामीले जिब्रोले ठेलेर आउन सक्छ भनेर भन्छौँ। बट that is also मैले अघि नै भने केही हदसम्म हुनसक्छ होइन। अब बाङ्गो टिङ्गो नै भयो भने त तार लगाएर मिलाउनु पर्ने नै अवस्था देखिन्छ।
अब बाङ्गो टिङ्गो दाँत त खास भन्यो भने बच्चादेखि नै अनुमान लगाइसकेका हुन्छ कि यो दाँत आउँदाखेरि नै बाङ्गो आएको थियो, पछि आफै बाङ्गिँदै जाने होइन।
होइन होइन होइन।
सो बच्चा जब हामीलाई थाहा हुन्छ कि यो बच्चाको दाँत बाङ्गो आउँदैछ, कस्ता कस्ता उपचार अथवा वैकल्पिक उपचार पनि छन् जसले चाहिँ त्यसलाई सिधा पार्न सक्छ?
ओके, अब यो जुन चाहिँ इन्भेजिभ, धेरै इन्भेजिभ नगरेर बच्चाहरूलाई ग्रोथ मोडिफिकेसन पनि गर्न सकिन्छ होइन।
ओके,
त्यो ग्रोथ मोडिफिकेसनमा पनि तपाईँको जुन चाहिँ सानै उनीहरूको ग्रोइङ एजमा होइन, यसलाई हामीले रिमुभेबल एप्लायन्सेसहरू जुन चाहिँ हुन्छ, फिक्स नगरिकन रिमुभेबल एप्लायन्सेसहरूले गर्दाखेरि पनि त्यो ग्रोथलाई अलिकति हामीले मोडिफाई गर्न सक्छौँ।
अलिकति रिमुभेबल अप्लायन्सेसमा
अब रिमुभेबल एप्लायन्स भन्ने त्यो बच्चाहरूले निकाल्ने राख्ने जुन चाहिँ एप्लायन्सहरू हुन्छ नि, जुन चाहिँ रिटेनर टाइप्सको हो, त्यसले गर्न सकिन्छ होइन।
त्यो रिटेनर टाइप
अब त्यो गर्दै गर्दाखेरि पनि तपाईँको भएन भने चाहिँ अनि त्यसपछि इदर फिक्स्ड एप्लायन्सेस, अलिकति ब्रेसेस लगाउनु पऱ्यो अथवा सर्जिकल्ली पनि जान सकिन्छ।
ब्रेसेस। हजुरको सुझाव के ठिक होला डाक्टर साहब? त्यसरी कुनै बाङ्गो दाँत आउँदाखेरि ब्रेसेस अथवा रिमुभेबल अप्लायन्सेस बेटर हो कि चिरफार गरेर त्यसलाई ठिक गर्नु?
होइन, त्यो हामी त सबै जहिले पनि हामी गर्दाखेरि हामीले मिनिमली इन्भेसिभ नै भन्छौँ होइन, एकदमै कम हानि गरेर ट्रिटमेन्ट गर्ने होइन, त्यसमा नै हामी उयो गर्छौँ।
ओके।
पहिला भएन भने अब ग्रोइङ एजमा छ बच्चाको मिल्न पनि सक्छौँ भन्छौँ। So we see at that age के 10 वर्षसम्म हेरेर होइन, त्यो तपाईँको मिल्छ कि मिल्दैन। अब मिल्दैन भन्यो भने पछि हामीले गएर उसको दुधे दाँतहरू सबै झरिसकेपछि हामीले फिक्स्डमा ब्रेसेसमा जान्छौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।